दुनियाँको सबभन्दा ठुलो बोझ के हो भनेर कसैले सोध्यो भने म भन्छु, दुनियाँको सबभन्दा ठुलो बोझ ऋण हो। किनकि योभन्दा ठुलो दुनियाँमा कुनै पनि बोझ छैन। मानिसलाई ऋण लिनको लागि सजिलो छ, तर यसले उनीहरूलाई जीवनमा यति ठुलो पीडा दिन्छ कि उनीहरूको लागि यो अभिशाप जस्तै बन्न जान्छ। यसले उनीहरूलाई न त आनन्दसँग खान दिन्छ, न त निदाउन दिन्छ। ऋण, शत्रु र रोगलाई आफूदेखि तुरुन्तै अन्त्य गर्नुपर्छ, तर ऋणलाई सबभन्दा पहिले अन्त्य गर्नुपर्छ भनेर आचार्य चाणक्यले भनेका थिए। अहिलेको महँगीको यस दौरानमा एक महिनाको कमाइबाट मानिसलाई घर चलाउन एक चुनौती जस्तै बनेको छ, जसको कारणले गर्दा मानिसले आफ्नो अनिवार्य आवश्यकता पुरा गर्न होस् वा कुनै पनि कामको लागि होस्, लोन लिनुपर्ने बाध्यता छ। अहिलेको समयमा ऋणबाट कोही पनि मानिस अछुतो छैन, जसको कारणले गर्दा मानिसको जीवन नाजुक अवस्थामा पुगेको छ। मानिसहरू चाहन्छन् ऋणबाट चाँडै नै मुक्ति पाउन सकौँ, तर उनीहरूको ऋण अझै बढी बढ्दै गइरहेको हुन्छ। तपाईँको जीवनमा पनि यस्तै समस्या अवश्य छन् होला। त्यसकारण आज हामीले तपाईँको लागि ऋणबाट मुक्त हुनको लागि के गर्ने भनेर 7 उपायहरू लिएर आएका छौँ। नम्बर 1 मा छ, समस्यामा होइन समाधानमा फोकस गर्नुहोस्। जे भएर गयो त्यसलाई सोच्न बन्द गर्नुहोस्। जे पाउनु भएको छ त्यसमा सन्तुष्ट हुनुहोस्, किनकि सफलता त्यही व्यक्तिले मात्र हासिल गर्छ जो आफ्नो समय र हालत देखेर कहिल्यै पनि रुँदैन। खराब दिन सबैको आउँछ, त्यसलाई स्वीकार गर्न सक्नु नै हाम्रो सबभन्दा राम्रो पक्ष हो। जो व्यक्तिले खराब दिनलाई पनि हाँसेर स्वीकार गर्दछ त्यही व्यक्तिले मात्र जीवन जिउन सक्छ। ऋण सबैको हुन्छ, सामान्य मानिसको मात्र होइन। अमिताभ बच्चनलाई देखेर हामीलाई लाग्छ कि उनलाई कुनै पनि ऋण छैन, उनलाई पैसाको कुनै पनि कमी छैन। तर तपाईँलाई थाहा छ, कुनै समय अमिताभ बच्चन ऋणमा डुबेका थिए। उनले आफ्नो प्रोडक्सन हाउसलाई चलाउनको लागि लोन लिएका थिए, जुन बिस्तारै बिस्तारै 90 करोड पुगेको थियो। उनको फिल्म फ्लप हुँदै गइरहेका थिए, उनको अवस्था नाजुक हुँदै थियो, तर उनले कहिले पनि आफूलाई कमजोर पारेनन्। उनले फेरि अर्को काम खोजे र बिस्तारै लोन तिर्न सुरु गरे। यति ठुला ठुला मानिसलाई त ऋण लाग्छ भने हामी सामान्य मानिस हो, हामीलाई पनि ऋण लाग्छ। त्यसकारण हाम्रो लागि जरुरी यो हुन्छ कि हामी समस्यामा फोकस नगरेर समाधानको खोजीतिर लागौँ। तपाईँ पनि ऋण लाग्यो भनेर आफूलाई निराश बनाउन बन्द गर्नुहोस्। त्यसलाई कसरी तिर्न सकिन्छ भन्ने बारेमा सोच्न थाल्नुहोस्। नम्बर 2, खराब ऋण वा राम्रो ऋणको लिस्ट बनाउनुहोस्। यदि तपाईँले आफूलाई ऋणबाट मुक्त गरेर खुसीका साथ जीवन जिउन चाहनुहुन्छ भने तपाईँले अन्य ऋण लिन बन्द गर्नुपर्छ। धेरैजना मानिसको गल्ती यो हुन्छ कि उनीहरूले पहिलेको ऋण चुकाउनको लागि अन्य ठाउँबाट ऋण लिने गर्छन्। यसबाट कहिले पनि हाम्रो समस्याको समाधान हुँदैन। यसले उल्टै तपाईँमा समस्या थप्ने काम गर्छ। अर्को कुरा, तपाईँले ऋण लिने समयमा कुन ऋण राम्रो कामको लागि हो र कुन ऋण खराब कामका लागि हो भनेर छुट्याउनु आवश्यक हुन्छ। तपाईँले सबभन्दा पहिले आफ्नो ऋणको लिस्ट बनाउनुहोस्। त्यसबाट छुट्याउनुहोस् कि कुन ऋण राम्रो कामको लागि हो र कुन खराब कामका लागि हो। जस्तै तपाईँले पढ्नको लागि, कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि ऋण लिनुभएको छ भने त्यो राम्रो ऋणभित्र पर्छ, किनकि यसले तपाईँलाई भविष्यमा डबल रिवार्ड दिन सक्छ। तर तपाईँले रमाइलोको लागि, खानाका लागि, गाडी किन्नको लागि ऋण लिनुभएको छ भने त्यो तपाईँको खराब ऋणभित्र पर्न सक्छ। यसले तपाईँलाई भविष्यमा कुनै पनि सहयोग गर्न सक्दैन, किनकि यिनीहरूको मूल्य समयसँगै घट्दै गइरहेको हुन्छ। तपाईँले आफ्नो ऋण चुकाउन नसक्नुमा तपाईँले त्यसलाई कुन काममा प्रयोग गर्नुभयो भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। त्यसकारण ऋणलाई छुट्याउनुहोस् र सकेसम्म खराब कामका लागि ऋण लिने काम बन्द गर्नुहोस्। नम्बर 3, आवश्यकता अनुसार खर्च गर्नुहोस्। तपाईँले कैयौँ चर्चित व्यक्तिलाई देख्नु भएको छ जो आफू थोरै पपुलर हुन साथ नै उनीहरूले आफ्नो लाइफस्टाइल बदल्न सुरु गर्छन्। यस्ता हामीले सोसल मिडियामा धेरै देख्न पाउँछौँ। हामीले आफ्नो आवश्यकता अनुसार मात्र खर्च गर्नुपर्छ, चाहे त्यो चर्चित खेलाडी होस्, चाहे त्यो गायक होस् वा चाहे चर्चित नायक नै किन नहोस्, जोसुकै होस्। जरुरी छैन कि हामी पपुलर हुन साथ नै आफ्नो लाइफस्टाइल बदल्नुपर्छ। हामीसँग पैसा आउन साथ हामीले आफ्नो लाइफस्टाइल बदल्नुपर्छ भन्ने कुनै पनि जरुरी छैन। हामीलाई थाहा छैन कि हामीले लाइफ टाइम नै काम गर्न सक्छौँ वा सक्दैनौँ। कहिलेकाहीँ आफ्नो परिस्थितिको कारणले पनि हामीले काम गर्न सक्दैनौँ।
यस्तो अवस्थामा हामी धेरै ऋणमा फस्छौँ। त्यसकारण हामीले कहिले पनि फजुल खर्च गर्नु हुँदैन। महेन्द्र सिंह धोनीले भनेका छन्, जब उनले पैसा कमाउन सुरु गरेका थिए, उनले सबभन्दा पहिले घर खरिद गरेका थिए। घर वा सम्पत्ति तपाईँको सबभन्दा ठुलो सम्पत्ति हुन्छ, जसले तपाईँलाई भविष्यमा पनि ठुलो सहयोग गर्न सक्छ। अर्को कुरा, हामीले यो सोच्नु हुँदैन कि हामीले पैसा कमाइरहेका छौँ, भविष्यमा पनि कमाइरहन्छौँ र हामीले लोन लिनमा कुनै पनि असर पर्दैन। यसकारण हामीले आफ्नो भविष्यलाई नसोची लोन लिने गर्छौँ। यसले हाम्रो जीवनमा निकै ठुलो असर पार्छ। तपाईँ पपुलर हुनुहोस्, धन सम्पत्ति कमाउनुहोस्, तर तपाईँ पपुलर हुनासाथ र धन आर्जन गर्नासाथ आफू ठुलो व्यक्ति हुँ भन्ने सोच्न बन्द गर्नुहोस्। तपाईँसँग जे छ जति छ त्यसैमा रमाउनुहोस्। जरुरी छैन कि तपाईँसँग महँगो गाडी हुनुपर्छ। तपाईँ साधारण कारमा पनि यात्रा गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो सानो मोटरसाइकलमा पनि रमाउन सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईँलाई कहिले पनि ऋणले सताउँदैन। नम्बर 4, सोच विचार गरेर मात्र लोन लिन सिक्नुहोस्। तपाईँले कुनै पनि काम गर्दा सोचेर बुझेर मात्र गर्ने गर्नुपर्छ। प्राय हाम्रो बानी हुन्छ कि हामीले कुनै पनि निर्णय लिँदा आवेशमा लिने गर्छौँ। आवेशमा लिएको निर्णयले हामीलाई कहिले पनि खुसी दिँदैन। त्यसकारण हामीले सोच विचार गरेर मात्र निर्णय लिनुपर्छ र लोन लिनुपर्छ। लोन हाम्रो जीवनको सबभन्दा घातक पक्ष हो। तसर्थ तपाईँले आफ्नो लागि आवश्यक छ भने मात्र लोन लिने गर्नुहोस्। आवश्यक नभएको कुरामा लोन लिन बन्द गर्नुहोस्। यसले तपाईँको जीवनलाई नै अप्ठ्यारो पार्न सक्छ। एक दिन रमाउनको लागि, घुम्नको लागि तपाईँले लोन लिने गल्ती नगर्नुहोस्। समस्या सबैको जीवनमा आउँछ। समस्या नभएको मानिस नै हुँदैन। कतिपय अवस्थामा हामीले लोन लिन बाध्यता नै हुन्छ, तर कतिपय अवस्थामा हामीले यत्तिकै सानो समस्यामा पनि लोन लिने गर्छौँ। तपाईँले सबभन्दा पहिले यो सोच्नुहोस् कि लोन सामान्य चिज हुँदै होइन। यसले जीवनमा ठुलो असर पार्न सक्छ। Do epic seat पुस्तकका लेखक अङ्कुर वारिकुले पनि भनेका छन्, लोन हाम्रो जीवनको सबभन्दा ठुलो समस्या हो र सकेसम्म हामी लोनको जालमा फस्नु हुँदैन। अङ्कुर वारिकुले लोनको कारणले कैयौँ समस्याहरू भोग्न परिरहेको थियो। त्यसकारण तपाईँले पनि आफ्नो जीवनमा यस्ता समस्या नआओस् भन्ने चाहना राख्नुहुन्छ भने सोच विचार गरेर मात्र ऋण लिने गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूलाई ऋणबाट मुक्त गर्न सक्नुहुन्छ। नम्बर 5, फजुल खर्च नगर्नुहोस्। समय होस् वा पैसा, गुमेपछि कहिले पनि फिर्ता आउँदैन। त्यसकारण तपाईँले अत्याधिक मात्रामा पैसाको प्रयोग नगर्नुहोस्। जे जसको लागि हो त्यही कामको लागि मात्र यसको प्रयोग गर्नुहोस्। हामीले अरूलाई देखाउनुहोस् वा अरूको सामु आफ्नो अवस्था देखाउनुहोस्, देखासेखी गर्ने गर्छौँ। को भन्दा को कम भन्ने धारणा आफूमा राख्छौँ। यो असर हरेक उमेर समूहमा हुन्छ। बच्चा आफ्नो उमेरको बच्चाहरूको बीचमा फिट हुनको लागि अक्सर साइकल, भिडियो गेम्स, रिमोट कन्ट्रोलवाला खेलौना जस्ता चिजहरूको डिमान्ड गर्ने गर्छन्। हामी समाजमा फिट हुनको लागि महँगा फोन, गाडी यस्ता चिजहरूको प्रयोग गर्छौँ। यसमा पनि हामीले फजुल खर्च गरिरहेका हुन्छौँ। यी सामानहरू हाम्रो लागि अति आवश्यक सामानभित्र कहिले पनि पर्दैनन्। तपाईँले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि यी सामानहरूको खरिद गर्नुहुन्छ। यी सिचुएसनमा तपाईँले ती सामानहरू यस कारणले खरिद गर्नुहुन्छ कि तपाईँले आफूलाई यो विश्वास दिलाउन चाहनुहुन्छ कि तपाईँ त्यो सामान खरिद गर्नको लागि सक्षम हुनुहुन्छ। यही कारणले तपाईँ धेरै ऋणमा डुब्नुहुन्छ। यो सिर्फ आम मानिसमा मात्र हुँदैन, यो पपुलर मानिसहरूमा पनि हुन्छ। यही प्रकारको माइन्डसेटले गर्दा हामीले एक दिन आफूसँग भएका सबै चिजलाई गुमाउनको लागि बाध्य हुन्छौँ। अमेरिकाका चर्चित बक्सर माइक टाइसन जब आफ्नो करियरमा चर्चित थिए, त्यतिबेला उनले एक खेलको चार्ज $50 मिलियन लिने गर्थे। उनलाई यो विश्वास थियो कि उनको पपुलारिटीले उनलाई कहिले पनि पैसाको अभाव हुन दिने छैन। यसकारण उनले आफ्नो सारा पैसा आलिसान घर, गाडी, मोटरबाइक, महँगो डिजाइनको कपडा, जुत्तामा खरिद गर्नमा प्रयोग गरे। यही कारणले गर्दा उनी एक समय ऋणमा डुबेका थिए। माइक प्रोफेसनल बक्सिङको लेजेन्ड मानिन्छन्, तर फजुल खर्च गर्ने बानीले उनलाई पनि समस्यामा पारेको थियो। त्यसकारण तपाईँले पनि आफूलाई फजुल खर्च गर्नुबाट बचाउनुहोस्। तपाईँले आफ्नो साथी छान्दा धेरै खर्च गर्ने र देखासेखी गर्ने साथी कहिले पनि नबनाउनुहोस्। यस्ता साथीले तपाईँलाई ऋणमा डुबाउने गर्छन्। नम्बर 6, एक्स्ट्रा आम्दानीको स्रोत खोज्नुहोस्। यदि तपाईँले ऋणबाट छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँले विभिन्न आम्दानीका स्रोतहरू खोज्नुहोस्। अहिलेको यो महँगीको समयमा तपाईँको महिनाभरको कमाइले तपाईलाई राम्रोसँग खानका लागि पनि पुग्दैन, जसको कारणले गर्दा तपाईले आफ्नो इच्छा वा चाहनालाई दबाउनको लागि बाध्य हुनुपर्छ। यसलाई समाधान गर्न र आफूमा आम्दानी बढाउनको लागि तपाईले अन्य पार्ट टाइम जब पनि गर्न सक्नुहुन्छ। यसले तपाईमा स्किल्स बढाउनुका साथै आम्दानी पनि बढाउने गर्छ। पार्ट टाइम जबमा जस्तै तपाईले ड्राइभिङ गर्न जान्नु भएको छ भने त्यो पनि गर्न सक्नुहुन्छ। भिडियो एडिटिङ र अन्य सोसल मिडियाका कामहरू गर्न सक्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। यदि तपाईले photography, content writing, graphic designing जान्नु भएको छ भने यसलाई तपाईले घरमै बसेर पनि गर्न सक्नुहुन्छ। यसबाट तपाईलाई एक्स्ट्रा आम्दानी मिल्छ र तपाईले आफ्नो ऋण चुकाउन सक्नुहुन्छ। तपाईले कहिले पनि यो नसोच्नुहोस् कि अरूले के गरेका छन् र के गर्नेछन्। तपाईले हरेक समय यो सोच्नुहोस् कि तपाई आफूले के गर्नुहुन्छ र के गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो आम्दानीको भरमा मात्रै पर्न बन्द गर्नुहोस्। अन्य आम्दानीका स्रोतहरू पनि खोज्नुहोस्। यसबाट तपाईले आफूलाई केही मात्रामा सहयोग पुर्याउन सक्नुहुन्छ। र नम्बर 7 मा छ, आफूसँग भएका पुराना सामानहरूलाई बेच्नुहोस्। तपाईले आफूसँग भएका पुराना सामानहरूलाई कुनै पनि मूल्यमा बेचिदिनुहोस्। तपाईले आफूलाई काम नलाग्ने सामान पनि जम्मा गरी राख्नु भएको हुन्छ, जसले तपाईलाई कुनै पनि फाइदा दिँदैन। यदि तपाईले ती सामानहरूलाई बेच्नुभयो भने त्यसले तपाईलाई केही मात्रामा सहयोग गर्न सक्छ। यसले तपाईलाई धेरै ऋण तिर्नमा सहयोग नगर्न सक्छ, तर तपाईलाई साना साना समस्या परेको बेलामा सहयोग गर्न सक्छ। यसका लागि तपाईले आफ्ना सामानहरूको लिस्ट बनाउनुहोस्। जुन सामान तपाईले एक वर्षदेखि प्रयोग गर्नुभएको छैन ती सामानहरू वरिपरि हेर्नुहोस्। त्यसपछि तपाईले ती सामानहरूलाई किन्ने ठाउँको बारेमा बुझ्नुहोस् र कसलाई आवश्यकता छ त्यो पनि बुझ्नुहोस्, जसले तपाईको फालिएको सामानहरूलाई खरिद गर्न सक्छन्। यस्ता सामानहरू जस्तै तपाईको मोबाइल हुन सक्छ, टिभी वा कम्प्युटर हुन सक्छ, तपाईको कपडाहरू हुन सक्छन्, बाइक स्कुटी हुन सक्छ। यिनीहरूलाई बिक्री गर्न सक्नुहुन्छ र यी चिजबाट आएको पैसाले तपाईलाई केही हदसम्म भए पनि सहयोग गर्न सक्छ। यसले तपाईको पानीको, बिजुलीको, फोनको बिलहरू तिर्न वा साना साना खर्चहरूमा सहयोग गर्न सक्छ। त्यसकारण आजैदेखि तपाईले आफ्ना पुराना सामानहरूलाई पनि बेच्ने कोसिस गर्नुहोस्। यसले तपाईलाई ऋण लाग्नुबाट बचाउँछ र तपाईले ऋणबाट छुटकारा पाउन सक्नुहुन्छ। एक पुरानो भनाइ छ, मानिसलाई ऋण लागोस् तर दिन नलागोस्। तपाईले आफूमा ऋण छ भनेर निराश हुन बन्द गर्नुहोस्। तपाईलाई ऋण मात्र लागेको हो, तपाईको दिन बिग्रिएको छैन। यदि तपाईले आफूमा हौसला राख्नुभयो भने एक दिन अवश्य पनि आफूलाई ऋणबाट मुक्त गर्न सक्नुहुन्छ। मेहनत गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। विभिन्न चुनौतीहरूसँग जुझ्नुपर्ने भएकोले नै तपाई मानिस भएको हो। मानिसको जीवन एक यस्तो मैदान हो जसमा हरेक प्रकारका खेलहरू खेल्नुपर्छ। जो व्यक्तिले आफूलाई निखारेको हुन्छ त्यही व्यक्तिले मात्र आफूलाई सफल बनाउन सक्छ। यो पनि तपाईको जीवनमा आउने एक खेल जस्तै हो। तपाईले यसमा अवश्य पनि जित हासिल गर्न सक्नुहुन्छ, तर त्यसका लागि मेहनत र धैर्यताको साथ काम गर्नुपर्छ। मेहनत गर्नुहोस्। मेहनत गर्नुभयो भने तपाईले आफ्नो बिग्रिएको दिन अवश्य पनि बदल्न सक्नुहुन्छ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।